यो धरतीको नेपाल आमाको कृपा र यहाँका शक्तिपीठहरूको आशीर्वाद भन्नुपर्छ। सम्भवै थिएन कसबाट पूर्णाहुति गराउने भनेर बिहानसम्मै, बिहान फेरि यहाँ बादल वर्षा मौसम त्यस्तै प्रतिकूल थियो, तर पनि भगवानको इच्छा भन्नुपर्छ, यज्ञ पुरुष भगवानको कृपा आज विश्वभरि एउटा स्वधर्मको लागि, धर्मको लागि गौशालाको स्थापना होस्, आश्रमको स्थापना होस्, लाखौँ करोडौँ भक्तहरूलाई कृपा होस्, ठुला ठुला कर्म गरेर विश्वभरि चर्चा कमाउनु भएका पूज्यपाद स्वामीजीको आगमन आज पोखरामा हुन सम्भव भएको छ र यहाँहरू सबैको माया ममताले यो सम्भव भयो। साथमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव पूज्य गुरुदेव भन्छु मैले, एकदमै तन्त्रमा मन्त्रमा ठुलो साधनामा पोख्त हाम्रा आदरणीय परम वन्दनीय डाक्टर मिलन कुमार थापा डाक्टर साहबको पनि आगमन भयो। धेरै धेरै स्वागत, अभिनन्दन, वन्दना, नमन यहाँप्रति। र साथमा सँगै हाम्रो किशोर पौडेल सर पनि पाल्नु भएको छ महाराजजीको साथमा। उहाँ एकदमै छोटो समयलाई यहाँ कर्नाटकदेखि विभिन्न भारतभरिका भक्तहरू दर्शनको लागि मुम्बईमा भेला भएका थिए, तर पनि सबैलाई व्यवस्था गरेर पछि तिमीहरूलाई मैले दर्शन दिनेछु, पछि मात्रै तिमीहरूसँग भेटघाट हुनेछ भनेर महाराज श्री एकदमै 9 बजे दिल्लीमा 11:05 को त फ्लाइट थियो, कसरी त्यो सम्भव भयो म पनि आश्चर्यचकित छु। र अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँलाई यहाँ ल्याउन हामी सफल भयौँ। र यो अभिनन्दन पत्र, किनकि आज यहाँ धेरै कार्यक्रमहरू छन्, धेरै पाहुनाहरू यहाँ पाएँ, म धेरै आभारी छु। हाम्रो व्यासमा विराजमान पूज्य गुरुदेव सँगसँगै हाम्रो प्रमुख वाचिका भागवत मञ्जरी ब्रह्मवादिनी राधिका दासी माताज्यू सबैप्रति म अभिनन्दन गर्न चाहन्छु। र म यो अभिनन्दन पत्र वाचन गर्दैछु र हाम्रा अन्य कार्यक्रमहरू अगाडि छन्। भागवतको सत्सङ्ग कथा यहाँहरू सबैले श्रवण गर्दै हुनुहुन्छ। हामी भजनमा नाच्नेछौँ, रमाउनेछौँ। र 400 भन्दा बढी गुरुवर्गहरूलाई आज यही मञ्चबाट फेरि केही बेरमा विदाईको कार्यक्रम पनि छ। र आज भोलि पर्सि 31 गतेसम्म यस्ता हाम्रा कार्यक्रमहरू, प्रवचनात्मक कार्यक्रम, सांस्कृतिक कार्यक्रम, रोचक रोचक कार्यक्रमहरू अगाडि बढ्नेछन्। यहाँहरू सबैले साथ दिनुहोला, मञ्चमा पण्डाल अगाडि आएर बसिदिनुहोला। ओम अभिनन्दन पत्र। धर्मका दीप, योगका स्रोत, अध्यात्मका अधिष्ठाता, सनातनका साक्षात अवतार, दैवी चेतनाका धारक, परमादरणीय परम वन्दनीय प्रातस्मरणीय अनन्त श्री विभूषित 1008 महामण्डलेश्वर श्री कालिदास बाबा काली बाबा, हामी हाम्रा अन्तर्मनका भावनासहित हजुरका चरणाविन्दमा शिरोधार्य गर्दै वन्दना गर्दछौँ। सर्वशक्तिमान आदि शक्तिका साक्षात उपासक, काल भैरवका आराधक र माता कालीका अपूर्व भक्त पूज्य काली बाबा केवल साधक मात्र नभई सम्पूर्ण हिन्दू सभ्यता र संस्कृति पुनरुत्थानका संवाहक हुनुहुन्छ। हजुरको जीवनले धर्मलाई कर्ममा उतार्ने एउटा जीवित पाठशाला जस्तै कार्य गरिरहेको छ। हजुरको साधना कुनै क्षणिक चिन्तन होइन, यो त कालजयी शिव तत्त्वमा एकाकार भएर गरिएको अनन्त तपस्याको रूप हो। केवल देशको मात्र नभई सम्पूर्ण विश्वभूमिमा हजुरले रोप्नु भएको धर्मको बीज आज सत्यम शिवम सुन्दरम रूपी वटवृक्ष बन्न पुगेको छ। नेपालका तीर्थदेखि भारतका सिद्धभूमिसम्म र विश्वका अनेकौं राष्ट्रका कुना काप्चा हुँदै चेतनाको अनन्त आकाशसम्म हजुरले फैलाउनु भएको धर्मदेवले अज्ञानको अन्धकार हटाउँदै आत्मबोधको उज्यालो पुनः प्रज्वलित गरेको छ। हजुरको योगदान कुनै सामान्य धार्मिक कर्म नभई यो त एक युगान्तकारी आध्यात्मिक पुनर्जागरण हो, जसले युग परिवर्तन गर्न सक्ने शक्ति समेटेको छ। हामी गौरवान्वित छौँ कि हामीले हजुर जस्तो युगद्रष्टा, युग पुरुष र धर्म नायकलाई हाम्रो समयले साक्षात अनुभव गर्न पाएको छ। हजुरको वाणीमा वेदको स्पन्दन छ, दृष्टिमा महाकालीको तेज छ, कर्ममा मानव कल्याणको गहिरो सङ्कल्प छ। हजुर जस्तै विभूतिका कारण सत्य सनातन धर्म आज पुनः आफ्नो गौरवशाली स्वरूपमा उदाउँदैछ। जय बोले श्रीमद् भागवत भगवानको। बाल्यकालदेखि नै तपो मार्गमा समर्पित हजुरको जीवनले देखाएको समर्पण, साधना र सेवा आज करोडौँ आत्माहरूका लागि मार्गदर्शन बनिरहेको छ। हजुरको उपस्थिति स्वयंमा धर्मको साक्षात प्रेरणा हो। हजुरलाई हेर्दा महादेवको शान्त स्वरूप, कालीको जाग्रत शक्ति र सनातन धर्मको सगौरव गुन्जन गुण सुनिन्छ। हजुर जस्ता युग पुरुष, धर्मसेवक, अध्यात्म योद्धा र यथार्थ साधकप्रति सम्मान प्रकट गर्न हामी केवल शब्दमै सीमित रहन सक्दैनौँ। अद्वितीय सेवा साधनामा समर्पित सनातन धर्मको अधिष्ठाता, परम तपस्वी, त्रिकालदर्शी, महर्षि तुल्य द्रष्टा, ज्ञान, योग, भक्ति र कर्मको समन्वय गर्ने सम्पूर्ण मार्गका आचार्य, वाणी, कर्म र चिन्तनबाट धर्मको आलोक फैलाउने पथ प्रदर्शक, विश्वभर हिन्दू धर्मको गौरव फैलाउनुहुने आध्यात्मिक नक्षत्र, साक्षात महाकाल तत्त्वले अनुप्राणित साधक शिरोमणि, परमादरणीय, परम वन्दनीय, प्रातस्मरणीय दिव्य स्वरूपधारी युग पुरुष हे काली बाबा, आज हामी हजुरको दिव्य दर्शनका गर्न पाउँदा धन्य भएका छौँ। हजुरको आशीर्वाद, सानिध्य र शिक्षाले हामी केवल धार्मिक होइन, आत्मिक रूपान्तरणको मार्गमा समेत अग्रसर भएका छौँ। सम्पूर्ण मानव जातिका लागि आध्यात्मिक ज्योति बनी उदाएका युग पुरुष महामण्डल श्री कालिदास बाबाज्यूप्रति हार्दिक नमन, वन्दन र अभिनन्दन अर्पण गर्न पाउनु हाम्रो लागि महान सौभाग्यको विषय हो। यस्ता महामानवको सानिध्य, दर्शन र आशीर्वाद प्राप्त गर्नु हाम्रो अहोभाग्य हो। हामी सबै धन्य भएका छौँ। यस ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटि विराट ज्ञान महायज्ञको पूर्णाहुति जस्तो अद्वितीय ऐतिहासिक र आध्यात्मिक क्षणमा प्रमुख आमन्त्रित अतिथिका रूपमा परम पूज्य तपोमूर्ति काली बाबाको दिव्य आगमनले सम्पूर्ण वातावरणलाई पावनता र गौरवले भरिदिएको छ। हजुरको आगमनले महायज्ञको गरिमा अभिवृद्धि सँगसँगै सम्पूर्ण यज्ञभूमि, सभा मञ्च र श्रद्धालु भक्तजनको हृदयमा आध्यात्मिक ऊर्जा, स्फूर्ति र पुण्य प्रेरणा सञ्चार गराएको छ। यो शुभ अवसरलाई हजुरको पावन उपस्थितिले धन्य पार्नु हाम्रो लागि परम सौभाग्यको विषय हो। विगतमा पनि हजुरको आशीर्वाद, माया, प्रेम, स्नेह र मार्गदर्शन प्राप्त गर्ने सौभाग्य मिल्यो। ऐतिहासिक श्री पशुपति कोटी होमदेखि यहाँसम्म हजुरको निरन्तर साथ सहयोग हाम्रो लागि एक दिव्य अवसर हो, जसको मूल्य शब्दले तौल्न सकिँदैन। हामी हर्षित छौँ, अभिभूत छौँ, हृदयदेखि कृतज्ञ छौँ, किनकि हजुर जस्तो युग पुरुषको सानिध्य हाम्रो जीवनको सर्वाधिक पावन उपलब्धि बनेको छ। बालेश्वर विजय कृष्णमूर्ति र मानव सेवा फाउन्डेसन नेपाल काठमाडौँ र पोखरा कास्की। श्री राधाकृष्ण भगवानको, गण्डकी कोटी होम ज्ञान महायज्ञको, कालिदास बाबाको जय जय श्री राधेश्याम।
जय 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 हो।